अब त्यसै गरी अर्को हेर्नु होला, फलगुम भनेको जरिवाना है। फलगुम छ, फम्छिकुम छ होइन, ख्वाथेरो, यो सबै जरिवाना हो। फलगुम, फम्छिकुम अनि यो ख्वाथेरो, यो सबै जरिवाना हो यो। हेर्नुहोस् त, फलगुम पनि जरिवाना, फम्छिकुम पनि जरिवाना, ख्वाथेरो पनि सबै जरिवाना भनेको पेनाल्टी भनेको हो। वल्गुप भनेको तलब अनि खुबिया पनि तलब हुन्छ। वल्गुप पनि तलब, खुबिया पनि तलब हुन्छ। अनि छान्दोन भनेको खुद्रा पैसा भनेको छ। सेगुम भनेको कर, गभर्मेन्टलाई तिर्ने कर भयो, ट्याक्स भनेको हो यो। अब के भनेको छ? एन्सर दिनुहोस् त, 1 2 3 को एन्सर के हुन्छ? हो। अब उरी होइसा एसनुन हाम्रो कम्पनीबाट चाहिँ मेदाल हरेक महिना इसिबो इरे हरेक महिना 25 गते डट डट छुनिका दिने भएकाले उरिनुन मोदु खुन्दालु खिलारी मिदा हामी सधैँ त्यो दिन पर्खिन्छौँ भने चाहिँ वल्गुप है। हाम्रो कम्पनीमा चाहिँ हरेक महिना 25 गते तलब पाइने भएकाले हामी सबै त्यो दिनलाई पर्खिन्छौँ भनेको छ। वल्गुप भनेको तलब भइहाल्यो है। अब त्यस्तै गरी हामी अर्कोमा आउनुहोस्, त्यहाँनिर यो दुईवटा पहिला हामी फरक बुझौँ है। 43मा वल्से भनेको मासिक भाडा, मासिक भाडा जुन महिना महिना तिर्ने भाडालाई वल्से भनिन्छ। अनि छन्से भनेको वार्षिक भाडा। अनि योगुम भनेको शुल्क, छाबी भनेको गाडी खर्च। हेर्नुहोस् त, छाबी भनेको गाडी खर्च भयो। अनि यो फोजुङ्गुम भन्ने शब्द महत्त्वपूर्ण छ। फोजुङ्गुम भनेको धरौटी रकम, फिर्ता हुने डिपोजिट रकम भनेको हो। धरौटी रकम हेर्नुहोस् त, फोजुङ भनेको धरौटी भयो, फोजुङ्गुम भनेको धरौटी रकम जुन फिर्ता पाइने पैसा भनेको यस्तो भयो। कुनै पनि व्यापार व्यवसाय गर्दाखेरि धरौटी रकम तिर्नुपर्छ, धेरै थोरै आफ्नो ठाउँ अनुसार छ होइन। भोलि हामी व्यवसाय गर्न निस्किँदाखेरि चाहिँ त्यो धरौटी रकमले चाहिँ हामी फिर्ता पाइन सकिन्छ, त्यो कटा हुने ओर्ने काट्ने भन्ने हुँदैन है। फोजुङ्गुम भनेको धरौटी रकम हुन्छ है। फोजुङ्गुम भनेको धरौटी रकम भनेको हो। फोजुङ्गुम भनेको धरौटी रकम हो। फोजुङ्गुम भनेको धरौटी रकम हो। हेर्नुहोस् त त्यहाँनिर अब वल्से भनेको मासिक भाडा भयो, अनि छन्से भनेको वार्षिक भाडा भन्न खोजेको हो। अनि योगुम भनेको त अफकोर्स शुल्क भइ नै हाल्यो, त्यो बुझिहाल्नुहुन्छ तपाईँहरूले। अनि छाबी भनेको गाडी खर्च हो। त्यसलाई के भनेको छ? यी छिबुन यो घर चाहिँ फोजुङ्गुम भनेको धरौटी रकम भनेको छ। यी छिबुन यो घर चाहिँ फोजुङ्गुम भनेको के हो त? धरौटी रकम। धरौटी रकम भनेको पछि फिर्ता हुने रकम भयो। यी छिबुन यो चिप चाहिँ फोजुङ्गुम भनेको धरौटी रकम साम्बेक मानवने 30 लाख वनमा चाहिँ डट डट सासिम मानोन इमिदा हो, यस्तो यस्तो भनेको छ। अनि हान्दारे सासिम मानोन यो एक महिनाको 4 लाख वोन हो भनेको छ। नमु फिस्सा यो थारुन फाङ्गुन अप्सयो अरू कोठा छैन भनेको छ हो। त्यो भएर हान्दारे भनेको छ नि त, एक महिनामा 4 लाख वोन हो, ज्यादै महँगो छ, अरू कोठा छैन र भनेको छ। त्यो भएर चाहिँ वल्से महिनावारी भाडा कुरा गरेर भएर वल्से हुन्छ है त्यसलाई। अब अर्को त्यसै गरी हामी हेर्न सक्छौँ यहाँनिर यो उनहेङ भनेको बैङ्क, सिक्ताङ भनेको रेस्टुरेन्ट, खुक्चाङ भनेको चलचित्र हल भयो, खोङहाङ भनेको एयरपोर्ट भइ नै हाल्यो। एन्सर दिनुहोस् त यसको। यो सजिलो वाक्य छ। छनुन वल्गुबुल फातको डट डट ए खाम्निदा। अनि खगिएस खोह्याङे थोन्दो फोनेगो, जन्मथलोमा पैसा पनि पठाएर छगुम्दो हामीदा, छगुम भनेको बचत डिपोजिट भयो, बचत पनि गर्छु भनेको छ। छगुम भनेको बचत अथवा डिपोजिट भयो। उनहेङ किन भन्दा ब्याङ्कमा तलब पाएपछि त हामी ब्याङ्क जाने हो नि त होइन, यो पनि भइहाल्यो। छगुम भनेको बचत हुन्छ। अर्को पनि हेर्नुहोस् त्यहाँनिर, म तपाईँहरूलाई यो क्वेसन गराएपछि हामी लिसनिङमा जान्छौँ है। आज लिसनिङको अलिक दुई चारवटा क्वेसनहरू हामी हल गर्छौँ। यो क्वेसनमा पनि तपाईँले हेर्नुहोस् त यहाँनिर के छ। अब अप्सन ख्वाजा भनेको चाहिँ अब हाम्रो यो कुकिज बिस्कुटहरू, कुरकुरे लेजहरू पर्यो होइन, कुरकुरे पर्यो होइन, अनि कुकिज पर्यो है। ख्वाजामा चाहिँ जुन खाजाहरू पर्यो, प्याकिङ भएको चिप्स टाइपको खाजाहरू पर्यो, बिस्कुट टाइपको पर्यो। हुसिक भनेको अथवा थिजथु भनेको डिजर्ट भइहाल्यो। थिजथु भनेको डिजर्ट, खाना पछाडि खाने डिजर्ट भन्छ यसलाई, खाना पछाडि खाने मिठाई अथवा आइसक्रिम भयो। सिक्ताङ रेस्टुरेन्ट, उम्सिक भनेको खाना। यसको पनि एन्सर दिनुहोस् त। यो हुसिक भन्ने शब्द याद गर्नुहोस् है। हुसिक अथवा थिजथु भनेको डिजर्ट भनेको है। हुसिक अथवा थिजथु भनेको डिजर्ट भनेको हो। लिया सिनन मुसुन डट डट छाल मगयो। लियाजी कुन कुन राम्रो खानुहुन्छ भनेको छ। खिम्ची चिगेदो छाल मक्को, खिम्ची चिगे पनि राम्ररी खाएर फिबिमपाप्तो छोवा हे यो फिबिमपाप पनि मनपर्छ भनेको छ। हेर्नुहोस् त, लिया सिनन मुसुन डट डट 잘 먹어요। कुन चाहिँ यो राम्रो खानुहुन्छ भनेको छ। अनि खिम्ची चिगेदो 잘 먹고, खिम्ची चिगे पनि राम्ररी खाएर बिबिम्पाप्दो 좋아해요 भनेको उम्सिक भयो, खानामा पर्छ नि त होइन यो त। हुसिक अथवा थिजथु भनेको डिजर्ट भयो, त्यो चाहिँ अब आइसक्रिमहरू पर्यो र जुन खाना पछाडि खाने कुराहरू फापिङचुहरू पर्यो होइन। ओके, थिजथु अथवा हुसिक भनेको खाना पछाडि खाने डिजर्ट भयो है। त्यसै गरी अब यहाँनिर हेर्नुहोस् त, यो त के गर्नु पनि पर्दैन होला सायद, यति सजिलो छ है। ल, यो सजिलो छ। 저는 월요일부터 토요일까지 공장에 일합니다। म चाहिँ सोमबारदेखि शनिबारसम्म कारखानामा काम गर्छु। अनि डट डट भनेको छ 일요일에는 집에서 쉽니다। किन भन्दा शनि आइतबार चाहिँ म घरतिर आराम गर्छु भनेको छ। ल, अब यो सजिलो छ 47को पनि। 커피를 또 마셔요। Coffee फेरि पिउनु भएको भनेको छ। 또 र 다시 भनेको फेरि हुन्छ है, 또 पनि फेरि 다시 पनि फेरि, 또 पनि फेरि अनि 다시 पनि फेरि हुन्छ। 커피를 또 마셔요। Coffee फेरि पिएको भनेको छ ने। 커피를 좋아하거든요। Coffee मनपर्ने कारणले त हो नि। 보통 하루에 여섯 잔 भनेको 6 कप जति चाहिँ 마셔요। ओहो, 정도 마셔요। यो त बढी हो, किन भन्दा दिनमा 6 कप कफी भनेको त एडिक्सन हो यो है, एडिक्सन नै हो यो त। 잔 भनेको कप भइहाल्यो। यो 창 भनेको चाहिँ फोटोहरू, पातलो प्रति फोटोहरू, नगदका कुराहरू गर्ने भइहाल्यो। अर्को 시 भनेको बजे, 살 भनेको वर्ष उमेर भइहाल्यो। ओके, ल अब यो 복사하다 भन्ने छ, हेर्नुहोस् त। 복사하다 अनि 복사하다 भनेको चाहिँ फोटोकपी गर्नुभयो है, 복사하다 photocopy गर्नुभयो। अनि 복사기 भनेको फोटोकपी मेसिन, 인쇄하다 print गर्नुहुन्छ है। 인쇄하다 print गर्नुभयो, 복사하다 photocopy गर्नु भनेको हो। अनि फोटोकपी मेसिन हो, यो चाहिँ मेसिन भयो है, यो फोटोकपी मेसिन भयो। 복사하다 भनेको फोटोकपी गर्नुभयो, 복사기 भनेको फोटोकपी मेसिन, 인쇄하다 भनेको प्रिन्ट गर्नुहुन्छ है। हेर्नुहोस् त, 복사하다 भनेको फोटोकपी गर्नुभयो, 복사기 photocopy machine, अनि 인쇄하다 print गर्नुहुन्छ। अब 이 서류 좀 복사해 주세요। यो कागजपत्र यसो फोटोकपी गरिदिनुहोस् भनेको छ। 몇 복사해 드릴까요 भनेको छ। 몇 장 हुन्छ, 장 भनेको प्रति भनेको, 몇 장 भनेको कति प्रति चाहिँ 복사해 드릴까요, कति प्रति फोटोकपी गरिदिउँ भनेको छ। ल ओके, भइहाल्यो यो। ओके, दुईवटा क्वेसन गरौँ त नि, हामी फेरि उतापट्टि जाउँला, हाम्रो यो जुन लिसनिङमा हामी जाउँला है। अब हेर्नुहोस् त के भनेको छ यो 49मा हेर्नुहोस् त, खोङहाङ एयरपोर्ट, छुरिमुन भनेको प्रवेशद्वार, 정류장 बस बिसाउने, 교통카드 travel card भयो। अब के भनेको छ, 여기서 시청에 어떻게 가요, यहाँबाट सिटी हल कसरी गइन्छ भनेको छ। 저기 편의점 앞에, त्यहाँ सिटी हलको अगाडि डट डट छ भनेको छ, 있어요। 거기서 200 के भन्छ यो 72번 버스를 타면 돼요 भनेको 227 नम्बर बस भनेपछि त 정류장 भन्दा बस बिसाउने भयो होइन। 저기 편의점 앞에, ऊ त्यहाँ 24 घन्टा खुल्ने पसलको अगाडि चाहिँ 정류장이 있어요, बस बिसाउने छ। 거기서 त्यहाँबाट चाहिँ 272번 버스를 타면 돼요, त्यहाँबाट 272 नम्बर बस चढे हुन्छ भनेको छ है त। ल भइहाल्यो यो। अर्को हेर्नुहोस् त 50मा आएर अब 주말 भनेको सप्ताहन्त भयो, शनिबार र आइतबार भयो। 월말 भनेको महिनाको अन्त्य, 연말 भनेको वर्षको अन्त्य भयो। 기말 भनेको यस्तो भयो परीक्षा है, 기말 시험 भनेको फाइनल परीक्षा भनेको हो।
जुन सेमेस्टरको अन्तिम परीक्षा भनेको खिमाल सिहम भनेको फाइनल परीक्षा। खिमाल भनेको सेमेस्टरको अन्त्य भनेको हो, जस्तो 6 महिनाको अवधिलाई एक सेमेस्टर भनिन्छ नि होइन। खिमाल भनेको सेमेस्टरको अन्त्यलाई खिमाल भनिन्छ। खिमाल सिहम भनेको जुन यो फाइनल परीक्षा भन्न खोजेको हो, यो जुन हाम्रो लास्टमा हुन्छ नि होइन, जस्तो 11-12 कक्षामा पढ्दाखेरि अथवा चाहिँ मास्टर्समा पढ्दाखेरि लास्टमा हुने एक्जामलाई खिमाल सिहम भनिन्छ। कोरियामा गाडीहरू धेरै नै हुन्छ, धेरै नै सेवा छ, सजिलो छ होइन। यातायात साधनहरू कोरियामा धेरै नै व्यवस्थित छ। म नि पहिला चाहिँ 6 महिना एक वर्षमा कोरिया पुगिरहेको थिएँ, आजकल चाहिँ वर्षौँ भयो जानु नपाएको है, कहिले जाउँ जस्तो भएको छ। कोरोनाले गर्दा 2 वर्ष त जानु पनि पाइएन। त्यही हो, अब कङ्क्रिटको सहर हो होइन, अब हाम्रो जस्तो नेचुरल कुराहरू त हुने भएन के अरे। नेसनल फ्लावरलाई मुगुङवा भनिन्छ है, कोरियाको राष्ट्रिय फुललाई मुगुङवा भनिन्छ। कोरियाको राष्ट्रिय फुललाई मुगुङवा भनिन्छ। कोरियाको राष्ट्रिय फुललाई मुगुङवा भनिन्छ है। मैले धेरै पटक त्यसलाई लेखाइसकेको छु। इपिएस खारेज भनेर जुलुस गरेका छन्। इपिएस खारेज होइन, इपिएसलाई सुधार गरेर डब्लुपिएस ल्याउने भनेको त्यो खारेज होइन, त्यो भइरहेको छ, त्यसले हामीलाई असर पार्दैन, त्यस्तोतिर लाग्नु भएन। न्युज धेरै हेर्नुहुन्छ तपाईँले भाइ बहिनी, त्यो राम्रो होइन। इपिएस भनेको इम्प्लोइमेन्ट पर्मिट सिस्टम, डब्लुपिएस भनेको वर्क पर्मिट सिस्टम भनेको चाहिँ के छ भन्दाखेरि अलिकति कम्पनी सजिलोसँग फेर्न पाइयोस्, त्यहाँ माग राखेका कुराहरू जायज पनि छन् होइन, कम्पनी अलिक सजिलै फेर्न पाइयोस्, आफ्नो परिवारहरू पनि लान पाइयोस् भनेको छ। नराम्रो मागहरू त छैन, तर कोरियाले त्यो मागहरू छिटै पुरा गर्छ जस्तो लाग्दैन। इपिएस खारेज भन्दा पनि इपिएस भन्दा अझ व्यवस्थित हिसाबले डब्लुपिएस लागू गर भनेको हो। इपिएस खारेज भनेको होइन है, इपिएस भनेको इम्प्लोइमेन्ट पर्मिट सिस्टम भयो, डब्लुपिएस भनेको वर्क पर्मिट सिस्टम भयो। डब्लुपिएसमा चाहिँ कम्पनी अलिक सजिलै फेर्न मिल्ने होइन, अनि कोरिया लामो समय बस्न पाउने, अनि त्यस पछाडि चाहिँ यो जुन यो परिवार पनि लिएर जान पाउने भन्ने कुराहरू छ। ओके, ठिक छ, म पढाइतिर लागेँ, फेरि गफतिर लागेर भएन। खिमाल भनेको फाइनल भयो, खिमाल सिंह भनेको फाइनल परीक्षा भयो। अनि हेर्नुहोस् त, होएसा सारामदुरेन वोरियोइल बुत्थ खुमेल काजी इल्हागो भनेको सोमबारदेखि शुक्रबारसम्म काम गरेर डट डट सुमिदा भनेको छ। छुमारेन सुमिदा, सप्ताहन्तमा चाहिँ आराम गर्छन् भनेको छ। छुमाल भनेको सप्ताहन्त है त्यसलाई। अनि यो यस्तो हुन्छ है, सुन्नुहोस्, म केही शब्दहरू लेख्छु यहाँनिर। सेच्छक खादा भन्ने छ, लेखौँ त। सेच्छक खादा भनेको पखाल्नु, सेच्छक खादा अनि सित्ता भनेको पखाल्नु हुन्छ है। सेच्छक खादा पनि पखाल्नु भयो, सित्ता पनि पखाल्नु भयो। सेच्छक खादा पनि पखाल्नु, सित्ता पनि पखाल्नु भयो। अनि सेच्छा हादा भनेको गाडी धुनु भयो, चाहिँ गाडी पखाल्नु भयो, गाडी धुनु भयो। सेच्छा हादा भनेको गाडी धुनु भयो। सेच्छा हादा भनेको गाडी धुनु भनेको हो। हेर्नुहोस् त यो शब्दहरू। सेच्छक खादा सित्ता भनेको पखाल्नु भयो, सेच्छक खादा पनि पखाल्नु भयो, सित्ता पनि पखाल्नु भयो। सेच्छा हादा भनेको गाडी धुनु भनेको हो। अब सेसु हादा त हातमुख धुनु भइ नै हाल्यो, सेसु हादा भनेको हातमुख धुनु भनेको हो। ल ठिक छ है। छुच्छा भनेको पार्किङ भइहाल्यो, छुमुन भनेको अर्डर भइहाल्यो। सेसु हादा भनेको हातमुख धुनु भयो, अनि सेच्छा हादा भनेको गाडी धुनु भयो, अनि सेच्छक हादा सित्ता भनेको पखाल्नु। अनि यगिए डट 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 हेदो थयो, यहाँ यस्तो यस्तो गरे हुन्छ। अनि यो यगिए छारुल सेउमेन आन्दो, यहाँ चाहिँ गाडी रोक्नु हुँदैन भनेको छ। यो छारुल सेउदा आउनु सक्छ है एक्जाममा, फिसी धानमालमा जस्तो छारुल सेउदा आएर छुच्छा हादा एउटै कुरा हो। छारुल सेउदा छुच्छा हादा भनेको पार्किङ गर्नु, फेसी धानमालमा आउनु सक्छ है। मैले फेरि पनि एकचोटि रिपिट गर्छु के कुरा भन्दाखेरि मान्छेहरू परीक्षा दिन गएर गाह्रो क्वेसन भन्दा सजिलोमा अल्मलिएका छन् के, सजिलोमा अप्सन चेन्ज गर्ने। अझ यो विद्यार्थीहरूले के गर्नुहुन्छ भन्दाखेरि क्वेसनलाई अपरेसन गरिदिने। अब त्यो सुरुकै 30-35 मिनटमा एक्जाम भ्याइँदो रहेछ, अनि के गर्ने त अब 15-20 मिनट बाँकी रहन्छ। अनि त्यो क्वेसनलाई दायाँबाट घोच्यो बायाँबाट घोच्यो, हुँदै नभएको अप्सन चेन्ज गर्यो, अनि आफ्नै काल्पनिक कुराहरू त्यहाँ सिर्जना गर्यो है। त्यो अप्सन चेन्ज गर्नेहरूले पछुताएका छन् है। त्यो विचार गर्नुहोस् तपाईँहरूले पनि, अप्सन चेन्ज गर्दै नगर्नुहोस्। यदि तपाईँ स्योर हुनुहुन्छ मैले गलत नै गरेको छु, यसलाई मैले बदल्नुपर्छ भन्नुहुन्छ भने त्यो अप्सन चेन्ज गर्नुहोस्, नत्र तपाईँ त्यो क्वेसनलाई अप्सन गरेर बस्ने काम चाहिँ नगर्नुहोस्। त्यही समस्या देखेको 30 मिनट 25 मिनटमा एक्जाम भ्याउने अनि क्वेसनलाई अपरेसन गरेर बस्ने, त्यो राम्रो होइन है। त्यो पक्कै पनि त्यसरी गर्नु उपयुक्त होइन भन्छु मैले चाहिँ, म त्यो सल्लाह तपाईँलाई दिन्न। हेर्नुहोस् त, छारुल सेउदा भनेको गाडी रोक्नु भनेको छ, छुच्छा हादा पार्किङ गर्ने एउटै कुरा हुन्छ त्यो। यगिए डट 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 हेदो थोयो, यहाँ यस्तो यस्तो गरे हुन्छ भनेको छ। आनियो यगिए छारुल सेउमेन आन्दियो होइन, यहाँ गाडी चाहिँ रोक्नु हुँदैन भनेको छ। त्यो भएर यो छुच्छा यगिए छुच्छारुल हेदो थेयो, यहाँ गाडी पार्किङ गरे पनि हुन्छ भनेको छ। आनियो यगिए छारुल सेउमेन आन्दियो होइन, यहाँ गाडी रोक्न मिल्दैन भनेको छ। 2 नम्बर मिल्छ है त। ल यो पनि भइहाल्यो। अब लिसनिङतिर जाउँ है हामी। लिसनिङलाई अब आधा घन्टा मजाले हामी दिउँ त। अब सजिलो कुराहरू छ, गाह्रो कुराहरू छैन, अलिकति बुझ्नुपर्ने कुराहरू छ यसमा होइन। म बुझाउँछु पहिला। 319मा आउनुहोस् है पहिला, 300मा आउँ पहिला हामी। 300मा हेर्नुहोस् त, क्वेसनले के भनेको छ भन्दा यो लास्टको यो 38, 39, 40 वाला क्वेसन हो है यो, जुन हाम्रो लिसनिङमा लास्टमा हुने तिनवटा क्वेसनवाला हो यो, जुन हाम्रो लिसनिङमा 21देखि 40सम्म जुन यो लिसनिङको क्वेसनहरू हुन्छ त्यो मध्ये तपाईँको चाहिँ यो अन्तिममा आउने क्वेसनहरू हो यो। सुन्नुहोस् है, जम्मा 40वटा प्रश्नमा चाहिँ 38, 39, 40मा तिनवटा क्वेसन आउँछ। इयागिरुल थुतको कुराकानी सुनेर छिलमुने प्रश्नमा चाहिँ आलमाजुन थेदाबुल खोरुसिप्सियो, कुराकानीहरू सुनेर प्रश्नको चाहिँ मिल्दो जवाफ दिनुहोस् भनेको छ। अब सुन्नुहोस्, 300मा हेर्नुहोस् त, थेवाहु संवादपछि नामजानन मुअसुल हागे सुम्निका हो। थेवाहु भनेको संवादपछि नामजानन मुअसुल हागे सुम्निका, केटाले के गर्नेछ भनेको छ, छन्वारुल थासी हालको सिधा फोन फेरि गर्नेछ, इलिल खुए यल्लागुल हालको सिधा 119मा फोन गर्नेछ, इल्सान खोङजाङरो, इल्सान भनेको ठाउँको नाम हो है, इल्सान कारखानातिर चाहिँ जानेछ। अनि ख्यङछाल सरो मञ्च खालको सिधा भनेको प्रहरी चौकी जानेछ। यो छुल्तोङ हादा भन्ने शब्द लेख्नुहोस् त। छुल्तोङ हादा भनेको घटनास्थलमा पुग्नु, छुल्तोङ हादा भन्ने शब्द छ, यो शब्द चाहिँ सार्नुहोस् त। छुल्तोङ हादा भनेको घटनास्थलमा पुग्नु भनेको हो। हेर्नुहोस् त, यो छुल्तोङ हादा भन्ने शब्द छ। छुल्तोङ हादा भनेको चाहिँ घटनास्थलमा पुग्नु भनेको, याद गर्नुहोस् है, यो शब्द अलिकति आउनु पनि सक्छ एक्जाममा। छुल्तोङ हादा भनेको घटनास्थलमा पुग्नु भयो। ल अब लिसनिङ सुनौ है, पहिला तपाईँहरू एन्सर दिनुहोस् अनि तपाईँहरूलाई डाउट भएको कुरा म बुझाउँछु है। मजाले सुनौ त हामीहरू, ध्यान दिनुहोस् है, किन भन्दा एउटा ठुलो सपना देख्नु भएको छ तपाईँहरूले। मान्छेहरू सपना देख्छन् होइन, त्यो सपना पुरा गर्नलाई चाहिँ जाँगर कमै लगाउँछन् कि सबैलाई सपना चाहिँ देख्न मनपर्छ होइन, ओहो यस्तो गर्छु त्यस्तो गर्छु भन्ने हुन्छ। अनि मैले बारम्बार भन्ने गरेको छु, हामीले कोरिया गएर चाहिँ बोटमा पैसा टिप्ने होइन है, हामी दुःख गर्न जाने हो कोरिया। मैले त हरेक स्टुडेन्टलाई भन्ने गरेको छु, कोरिया जान अगाडि दुःख छ है, सजिलो काम पर्यो एकदम राम्रो हो त्यो, मजोला काम पर्यो भेरी फाइन, तर गाह्रो पर्नु पनि सक्छ, माइन्ड मेकअप गरेर जाने हो। किन भन्दा हामी चाहँदैनौँ कसैलाई पनि भ्रम होस् होइन, कसैलाई पनि अन्यलमा पार्ने, कसैलाई पनि भ्रममा पार्ने, मलाई चाहिँ उचित लाग्दैन त्यो कुरा। त्यो भएर हामी यो दुःख गर्दैछौँ, यो दुःख गरे नै हामीलाई सुख आउनेवाला छैन, यो दुःखपछि नै हामी दुःखै गर्ने हो, तर त्यस पछाडि केही सुख मिल्छ भनेर चाहिँ हामी यो सब गरिरहेका छौँ होइन। कोरिया गएपछि हामी दुःखै गर्नुपर्छ भन्ने माइन्ड मेकअप रहोस् तपाईँहरूमा होइन, त्यो चाहिँ तपाईँले राम्रोसँग बुझ्नु होला। अब लिसनिङ सुनौ त हामीले, एकचोटि अडियो राम्रोसँग सुन्नुहोस् है, म फेरि तपाईँहरूलाई बुझाउँछु यसलाई। थेवाहु नामजानन मुअसुल हागे सुम्निका, संवादपछि केटाले के गर्नेछ त?
300번 문제입니다.
거기 119지요?
네. 무슨 일입니까?
여기 일산 공장 앞인데요. 교통사고가 나서 사람들이 많이 다쳤어요. 빨리 좀 와주세요.
주소를 말씀해 주세요.
일산 3동 97의 4번지 일산 공장이에요.
알겠습니다. 곧 출동하겠습니다.
ओके, एन्सर दिनुहोस् त। छुल्तोङ हादा भनेको घटनास्थलमा पुग्नु भनेको हो। छुल्तोङ हादा भनेको चाहिँ घटनास्थलमा पुग्नु भनेको हो। छुल्तोङ हादा घटनास्थलमा पुग्नु।
म यसलाई सुनाउँछु, अब यसलाई सुन्नुहोस् त है, के भनेको छ पहिला हामी सुनौँ त, म बुझाउँछु है बिस्तारै, यसलाई चाहिँ टाइम लाग्छ, के भएन।
300번 문제입니다.
거기 119지요?
फोन कसले गरेको छ? केटीले। खगी इलिल खुजियो, त्यहाँ 119 हो है भनेर सोधेको छ। 119मा दुईवटा कुराको लागि फोन गरिन्छ, या त आगलागी भयो भने या त कोही चोटपटक लागेर बिरामी भयो भने, दुईवटा अवस्थामा हामी फोन गर्छौँ इलिलखुमा चाहिँ।
네. 무슨 일입니까?
여기 일산 공장 앞인데요. 교통사고가 나서 사람들이 많이 다쳤어요.
अब उसले बेली विस्तार लागेको छ। यहाँ चाहिँ यो के भनेको छ, इल्सान खोङजाङ अगाडि हो, ख्योथोङ सागोगा नासा भनेको सवारी दुर्घटना भएर चाहिँ मान्छेहरूलाई धेरै चोट लाग्यो भन्ने कुरा यहाँनिर गरेको छ उसले।
빨리 좀 와주세요.
पाल्ली सोम वाजुसे भनेको छिटो आइदिन्छ भने उसले चाहिँ यो सहयोगको माग गरिरहेको छ, सहयोगको याचना गरिरहेको छ।
주소를 말씀해 주세요.
일산 3동 97의 4번지 일산 공장이에요.
알겠습니다. 곧 출동하겠습니다.
अब यो छुल्तोङ लाँदा भनेको घटनास्थलमा पुग्नुभयो, खोद छुल्तोङ आगे सुमिदा भनेको तुरुन्तै हामी घटनास्थल पुग्नेछौँ भनेको छ। त्यो भएर चाहिँ अब उसले चाहिँ बिरामीलाई तपाईँले आफै ल्याउनु भनेको छैन कि हामी त्यहाँ आउँछौँ भनेको भएर इल्सान खोङजाङरो खालको सिधा, किन भन्दा थेवाहु नामजानुन मोसुल हाके सुम्निका संवादपछि केटाले के गर्नेछ भनेको छ नि त। त्यो भएर तिनमा इल्सान खोङजाङरो खालको सिधा भनेको ऊ त अब त्यहाँ उद्धार गर्न जान्छ नि त होइन, सवारी दुर्घटनामा धेरैजना चोट लागेको छ, ऊ चाहिँ सवारी उद्धार गर्न जान्छ भनेको छ। नेक्स्ट भइहाल्यो, यो 300 नम्बर भइहाल्यो। 301 पनि सजिलो छ है। अब के भनेको छ, थु सारामुन मुवसे देहे इयागी हागो सुम्निका, दुईजना के को बारेमा कुरा गरिरहेका छन्। वानमा फ्यो येमे छुइसो भनेको टिकट बुकिङ चाहिँ रद्द, शब्दहरू बुझ्नुहोस् है, फ्यो भनेको टिकट, येमे भनेको बुकिङ, छुइसो भनेको रद्द। अनि फ्यो येमे फाङबब टिकट बुकिङको तरिका। अनि खोङ्यन छाङसो नाटक स्थल होइन, नाटक यो स्टेज कार्यक्रम हुने स्थान भयो, नाटक स्थान भयो, स्टेज कार्यक्रम हुने स्थान भयो। अनि खोङ्यन ख्वाल्लाम, ख्वाल्लाम भनेको अवलोकन भयो, नाटक अवलोकन भनेको छ है। यो खोङ्यन ख्वाल्लाम भनेको नाटक अवलोकन भयो। खोङ्यन भनेको नाटक अथवा यसो हुन्छ है, फेरि यसो गरौँ त, खोङ्यन भनेको नाटक पनि हुन्छ, स्टेज कार्यक्रम पनि हुन्छ है, कन्सर्टहरू पनि यही भित्र पर्छ। खोङ्यन भनेको यसमा नाटक पनि पर्छ, अर्को स्टेज कार्यक्रम पनि पर्छ। हेर्नुहोस् त, खोङ्यन भनेको त्यसमा नाटक पनि त्यो भित्र पर्यो र त्यो भित्र कन्सर्ट लगायतका जुन हँसाउने खालका चाहिँ स्टेज कार्यक्रम पनि त्यो भित्र पर्छ है त। सुनौ त एकचोटि हामीले अब सबैले यसलाई मजाले सुनौ।
301번 문제입니다.
엘렌 씨, 내일 저녁에 시간 있어요?
왜요?
저한테 K-팝 콘서트 표가 2장 있어서 같이 갈까 하고요.
어머, 그 공연 정말 가고 싶었어요. 표를 구하려고 했는데 다 팔렸더라고요. 어떻게 구했어요?
친구가 예매했다가 못 가게 돼서 저한테 준 거예요.
잘 됐네요. 같이 가요.
ओके, यसको पनि एन्सर दिनुहोस् त सबैले है, ध्यान दिनुहोस् है, किन भन्दा म तपाईँलाई के नयाँ कुरा सिकाउनु खोजिरहेको छु हो, कतिपयलाई यो आउँछ होला, तर तपाईँले जानेकोमा मैले दुईवटा मात्रै नयाँ कुरा सिकाउन सकेँ भने तपाईँलाई प्रभावकारी हुन्छ होइन। ध्यान दिने काम गर्नुहोस्। हिजो तपाईँहरूले नै भन्नुभएको थियो सर लिसनिङ अलिकति गर्नु पऱ्यो, लिसनिङ अलिक गर्नु पऱ्यो भने तपाईँले हिजै भन्नुभएको थियो होइन, तपाईँहरूको कुरा मैले सुनेको हुँ। तपाईँहरूलाई के गर्दा हेल्प हुन्छ म त्यसको लागि तयार छु। किन भोलि तपाईँले गर्वसित भन्नुहोस् न म पढेँ पास भएँ भन्ने होस्। म फेरि पनि भन्दैछु, हामी पैसाको बोटमा टिप्न, पैसा टिप्न हामी कुरा जाने होइन, हामी दुःख गर्न जाने, दुःख गर्न यो अर्को दुःख गर्ने हो है। ठिक छ, 300को त अनि 3 नम्बर हो त, अनि कहाँ हराउनु भएको छ र? 300को 3मा अब उसले चाहिँ म घटनास्थलतिर तुरुन्तै जानेछु भनेपछि त इल्सान खोङजाङरो खालको सिधा इल्सान खोङजाङतिर जान्छ नि त ऊ त है। 300को 3 नम्बर निदाउनु भएको थियो कि डाटाले काम दिएन कि के भयो भाइहरू? निदाउनु भएन है क्लासमा। 3 नम्बर त भएन नि त्यसको त, 3 नम्बर भएन नि, 301को त 4 नम्बर हो नि। किन भन्दा नाटक अवलोकन हो कि त्यहाँ के भनेको छ भन्दाखेरि जस्तो तपाईँलाई समय के कस्तो छ भन्दाखेरि किन र भन्दा मसँग टिकट छ कन्सर्ट हेर्न जाउँ भनेको छ हो र भन्दाखेरि ए मलाई त्यो कन्सर्ट हेर्न मन लागेको थियो, ठ्याक्कै टिकट नपाइरहेको तपाईँसँग रहेछ नि है भन्दा, अनि कहाँबाट पाउनुभयो भन्दा साथीले किनेछ, उसले रद्द गरेर मलाई दिएको हो भन्दाखेरि चाहिँ 4 नम्बर मिल्छ खोङ्यन ख्वाल्लाम। किन भन्दा फ्यो येमे छुइसो साथीले पो रद्द गरे, उसले रद्द गरे होइन नि त।
है। त्यो भएर चाहिँ यसलाई सुनाउँदै एकचोटि हामीले अलिकति तपाईँहरू कन्फ्युज हुनुभएको छ यसमा।
301번 문제입니다.
엘렌 씨, 내일 저녁에 시간 있어요?
왜요?
저한테 K-팝 콘서트 표가 2장 있어서 같이 갈까 하고요.
भोलि साँझ तपाईँसँग समय छ भनेको छ, किन र भनेको मसँग चाहिँ केपप कन्सर्टको चाहिँ दुईवटा टिकट भएकाले खाँचे सँगै जाउँ कि भनेर सोचेको हुँ भनेको छ।
어머, 그 공연 정말 가고 싶었어요.
उसले के भनेको छ भन्दा त्यो खोङ्यन, मैले भने नि तपाईँलाई खोङ्यन भनेपछि यहाँनिर स्टेज कार्यक्रम पनि पऱ्यो कि, नाटक त अफकोर्स परि नै हाल्यो, स्टेज कार्यक्रम कन्सर्ट पनि खोङ्यनभित्र पर्छ। मलाई पनि त्यो खोङ्यनमा जान मन थियो नि भनेको छ।
표를 구하려고 했는데 다 팔렸더라고요.
म टिकट चाहिँ बुक गर्न लागेको थिएँ, सबै बिक्री भएछ, थाहा फाल्यो तरागो भनेको सबै बिक्री भएछ भनेको छ।
어떻게 구했어요?
कसरी किन्नुभयो?
친구가 예매했다가 못 가게 돼서 저한테 준 거예요.
잘 됐네요. 같이 가요.
टिकट कसरी पाउनुभयो भन्दा साथीले किनेको हो यो, ऊ चाहिँ जान नसक्ने भएर मलाई दियो भनेको छ नि त। त्यो भएर यहाँ हेर्नु न, फ्यो एमए छुइसो त हुँदै होइन, यहाँ टिकट रद्द गर्नु त कहीँ उल्लेखै छैन। अनि फ्यो एमए फाङबप टिकट किन्ने तरिका कहीँ पनि भनेकै छैन। अनि खोङ्यन छाङसो कहाँ गएर स्टेज कार्यक्रम हेर्ने भनेको छैन नि त होइन, स्टेज कार्यक्रम हेर्ने कुरा मात्रै छ। त्यो भएर खोङ्यन ख्वाल्लाम भनेको स्टेज कार्यक्रम चाहिँ अवलोकन, कन्सर्ट अथवा स्टेज कार्यक्रम चाहिँ अवलोकन हो। मैले भनिसकेको अघि पनि तपाईँहरूलाई, यो खोङ्यन भनेको एउटा नाटक भयो, अर्को चाहिँ स्टेज कार्यक्रम। स्टेज कार्यक्रमभित्र तपाईँको चाहिँ यो कन्सर्टदेखि लिएर साङ्गीतिक कार्यक्रम सबै पऱ्यो है त। ओके, ठिक छ, भइहाल्यो। अब 303मा 302मा हामी जाउँ त। अब थु सारामुन मुअसे देहे इयागी हागो इसुम्निका, दुईजना मान्छे के को बारेमा कुरा गरिरहेको छन्। अनि सनमुल फोजाङ सामान प्याकिङ, सोफो फाल्सोङ पार्सल पठाउने भइहाल्यो। उन्सोङ योगुम ढुवानी शुल्क है, उन्सोङ भनेको ढुवानी भयो, उन्सोङ योगुम भनेको ढुवानी शुल्क भयो। अनि फेसोङ छुसो भनेको डेलिभरी ठेगाना भनेको हो। हेर्नुहोस् त, फर्स्टमा हेर्नुहोस् है, सनमुल फोजाङ भनेको उपहार प्याकिङ भनेको छ, उपहार प्याकिङ भयो। दुईमा सोफो फाल्सोङ भनेको पार्सल पठाउने, तिनमा उन्सोङ योगुम ढुवानी शुल्क भयो, चारमा आएर फेसोङ छुसो भनेको डेलिभरी ठेगाना भयो। अनि धेरैको कुरा के आइरहेको छ भन्दाखेरि लिसनिङ, जुन हामीले 21देखि 40सम्म त हामीले आफै बजाउँछौँ लिसनिङ, तर दुईपटक बज्दाखेरि त्यो बिचमा ग्याप एकदम कम छ भनेर सबैको गुनासो त्यहाँ आइरहेको छ, त्यसलाई विशेष ख्याल गर्नु होला है। त्यो भएर यहाँ हामीसँग ट्रायल एक्जाम दिँदाखेरि अलिकति हामीले ग्याप दिने गरेका छौँ होइन, तर फाइनलमा चाहिँ त्यो जुन थासी थुरु सिप्सियो हुँदाखेरि चाहिँ एकदमै छिटो बज्छ भन्ने चाहिँ धेरैको गुनासोहरू छ, त्यो तपाईँहरू पनि विशेष ख्याल गर्नुहोस् है। ल ओके, सुनौ त अब।
302번 문제입니다.
뚜안 씨, 고향으로 물건을 보내봤어요?
네. 지난주에 일반 항공편으로 어머니에게 선물을 보냈어요.
고향까지 얼마나 걸려요?
배편은 한두 달, 일반 항공편은 10일 이내, 특급은 3일 정도 걸려요.
ओके, यसको एन्सर चाहिँ 2 नम्बर हुन्छ। सोफो फाल्सङ भनेको पार्सल पठाउनु भयो, प्याकिङको त कुरै छैन, शुल्कको कुरै छैन, अनि फेसोङ छुसो ठेगानाको जुन कुरै छैन। अनि सुन्नुहोस् है, अघि पनि एकजना भाइले मलाई कल गर्नुभएको थियो, सोध्नुभयो यस्तै यो हुलाकको क्वेसन आएको छ उहाँलाई पनि। के क्वेसन आएको रहेछ भन्दाखेरि चाहिँ मेरो जन्मथलोतिर सामान पठाउने विचार छ भनेको रहेछ। अनि पानी जहाजद्वारा पठाउँदा बिस्तारै हुन्छ र चाहिँ समय धेरै लाग्छ, अनि हवाई जहाजबाट चाहिँ छिट्टो हुन्छ र त्यस पछाडि चाहिँ यो के छ भन्दाखेरि पैसा पनि महँगो लाग्छ भनेको छ। अनि अप्सनमा चाहिँ अरू त नमिले दुइटामा चाहिँ यो के भन्छ भन्दाखेरि सोफो चाहिँ यो योगुम होइन पार्सलको शुल्क र चाहिँ अर्को चाहिँ यो जुन सुदान साधन भनेको रहेछ। त्यस्तो अवस्थामा सुदान मिल्छ। सुदान भनेको के हो त? साधन। दुईवटा व्याख्या गरेको छ नि त, पानी जहाजबाट अनि हवाई जहाजबाट भनेको त्यस्तो अवस्थामा सुदान मिल्छ। सुदान भनेको साधन भनेको हो, साधनबाट पठाउने भन्ने अर्थ लाग्छ। ठ्याक्कै भाइले मिलाउनु पनि भएछ त्यो क्वेसन है। त्यही त हो, अब बिगारेकोले त आत्तिएर पनि डराएर पनि फोन गर्नु न, मिलाएकोले त फोन गरिहाल्नुहुन्छ होइन, त्यही हो हुने कुरा। ल अब मैले फेरि एकचोटि सुनाउँछु है, सुन्नुहोस् त।
302번 문제입니다.
뚜안 씨, 고향으로 물건을 보내봤어요?
थुवान्सी 고향으로 सोफो를 보내봤어요 भनेको सामान पठाइ भ्याउनु भयो अथवा पार्सल पठाएर भ्याउनु भयो, हेर्नुभयो?
네. 지난주에 일반 항공편으로 어머니에게 선물을 보냈어요.
일반 항공편बाट चाहिँ आमालाई मैले चाहिँ पठाएँ भनेको छ।
고향까지 얼마나 걸려요?
배편은 한두 달,
पानी जहाजद्वारा 1-2 महिना जति लाग्छ, हानथुताल जति लाग्छ।
일반 항공편은 10일 이내, 특급은 3일 정도 걸려요.
अब पानी जहाजबाट 1-2 महिना, सामान्य हवाई जहाजबाट 10 दिन र अन्तर्राष्ट्रिय एक्सप्रेसबाट खुक्चे थुकुबाट चाहिँ 3 दिन जति लाग्छ भनेको छ। हो, यो चाहिँ सोफो फाल्सोङ हुन्छ है। सोफो फाल्सोङ भने पार्सल पठाउने भयो होइन। अझ यसमा चाहिँ उन्सोङ सिगान भनेको अझ बेस्ट हुन्थ्यो ढुवानी समय, किन भन्दा त्यहाँ कस्तो मजाले समय भनेको छ नि त। पानी जहाजबाट चाहिँ 1-2 महिना, सामान्य हवाई जहाजबाट 10 दिन, अन्तर्राष्ट्रिय एक्सप्रेसबाट 3 दिन। यदि त्यहाँनिर तपाईँको चाहिँ यो उन्सोङ सिगान ढुवानी समय भनेको अझ यो कति बेस्ट एन्सर हुन्थ्यो हेर्नुहोस् त। त्यो भएर यो चाहिँ सोफो फाल्सोङ हुन्छ है। अब 303मा आउनुहोस् त, के भनेको छ हेर्नुहोस् है। अब 303मा हेर्नुहोस् त के भनेको छ। 다음 중 들은 내용과 같은 것은 무엇입니까? सुनेको कुरासँग मिल्दो कुरा के हो? 남자는 여자와 일한 지 4년이 됐습니다. केटा र केटीसँगै काम गरेको 4 वर्ष भयो भनेको छ। 남자는 출국 예정 신고를 했습니다. प्रस्थान योजनाको जानकारी गर्यो भनेको छ। 남자는 곧 고향으로 돌아갈 예정입니다. केटाको चाहिँ तुरुन्तै जन्मथलोतिर जाने योजना छ भनेको छ। अनि 남자는 비행기 표를 예매하려고 합니다. केटाको चाहिँ प्लेन टिकट चाहिँ बुक गर्ने विचार छ भनेर चाहिँ हामी सुनाउँदै एकचोटि पहिला।
303번 문제입니다.
고향으로 돌아갈 날이 얼마 안 남았죠?
네. 고향 생각도 많이 나고 가족들도 보고 싶네요.
그렇군요. 우리가 함께 일한 지도 벌써 2년이나 됐네요. 귀국 준비는 다 했어요?
아니요. 바빠서 겨우 비행기 표만 예매했어요.
304번.
겨우 भनेको मात्र भनेको हो। मात्र भनेको 겨우 भनेको मात्र हो। यसको एन्सर दिनुहोस् त। 겨우 भनेको मात्र हुन्छ। 겨우 भनेको मात्र हुन्छ। 겨우 भनेको मात्र भन्ने अर्थ लाग्छ। 겨우 भनेको मात्र हुन्छ। ल यसलाई म सुनाउँछु है, यो अडियो अलिकति गाह्रो छ, यसलाई म सुनाउँछु।
가족들도 보고 싶네요. 네.
303번 문제입니다.
303 number.
고향으로 돌아갈 날이 얼마 안 남았죠?
네. 고향 생각도 많이 나고 가족들도 보고 싶네요.
일반 항공편으로 어머니에게 선물을 보냈어요.
고향까지 얼마나 걸려요?
배편은 한두 달, 일반 항공편은 10일 이내, 특급은 3일 정도 걸려요.
303번 문제입니다.
고향으로 돌아갈 날이 얼마 안 남았죠?
जन्मथलो फर्केर जाने समय धेरै बाँकी छैन है।
네. 고향 생각도 많이 나고 가족들도 보고 싶네요.
जन्मथलोको याद आएर परिवार पनि हेर्ने इच्छा छ।
그렇군요. 우리가 함께 일한 지도 벌써 2년이나 됐네요.
हामीले सँगै काम गरेको पनि 2 वर्ष भइसकेछ त भनेको छ।
귀국 준비는 다 했어요?
아니요. 바빠서 겨우 비행기 표만 예매했어요.
प्रस्थानको तयारी सबै गर्नुभयो भनेको छ। होइन नि, तयारी गर्न सकेको छैन, बल्ल बल्ल मात्रै टिकट चाहिँ मैले किनेँ भनेको चाहिँ एन्सर दिनुहोस् त। 1 2 3 4 कति नम्बर हुन्छ? 남자는 여자와 일한 지 4년이 넘었습니다. केटा र केटीसँगै काम गरेको 4 वर्ष नाग्यो भनेको छ। होइन, 2 वर्ष नाग्यो, 2 वर्ष भयो। 남자는 출국 예정 신고를 했습니다. उसले प्रस्थानको जानकारी गराएको छैन। अनि 남자는 곧 고향으로 돌아갈 예정입니다. जन्मथलो प्रस्थान गर्ने योजना छ भने चाहिँ यो मिल्छ। 남자는 비행기표를 예매하려고 합니다. होइन नि, किनिसकेको छ।
भनेको अरू सबै काम बाँकी छ, हवाई जहाजको टिकट चाहिँ बल्ल बल्ल मैले किनेँ भनेको छ। त्यो भएर चाहिँ 예매하려고 합니다 किन्ने विचार छ भन्यो यसले, त्यहाँ चाहिँ किनिसकेको छ कि, त्यो भएर 3 4 नम्बर मिल्दैन, 3 नम्बर मिल्छ। राम्रोसँग बुझ्नुहोस् है। त्यहाँ लिसनिङमा के भनेको छ भन्दाखेरि अरू काम त मैले केही पनि भ्याएको छैन, ख्याउ भनेको बल्ल बल्ल हवाई जहाजको टिकट चाहिँ मैले किनेँ भनेको छ। त्यो भएर चाहिँ 4 नम्बर मिल्दैन, किन हवाई जहाज टिकट उसले किनि भ्याइसक्यो, फेरि किन्ने विचार त भएन नि त होइन। 3 नम्बर मिल्छ है त। ल अब 304मा आउनुहोस् त। 304मा 남자는 지금 왜 기숙사에 못 들어갑니까? केटा किन अहिले होस्टेल जाँदैन भनेको छ, जान सक्दैन भनेको छ। 추첨에 떨어져서, 추첨 भनेको चिट्ठा, लोटरी भनेको, लोटरीमा चाहिँ नपरेर भनेको, लोटरीबाट चाहिँ नपरेर, लोटरीमा नपरेर, 돈이 많이 들어서 पैसा धेरै लागेर, 보증금이 없어서 धरोटी रकम नभएर, 방이 다 차서 कोठा सबै भरिएर, 차다 भनेको भरिनु भयो, 꽉 차다 भनेको टन्न भरिनु भयो, 차다 भनेको 꽉 차다 है, 차다 भनेको चिसो हुनु पनि हुन्छ, 차다 भनेको भरिनु पनि हुन्छ। अनि छादाको उल्टो चाहिँ फिदा हुन्छ है। छादा भनेको भरिनु भयो, फिदा भनेको खाली हुनुहुन्छ। हेर्नुहोस् त, छादा भनेको चिसो हुनु पनि भयो होइन, अनि त्यसपछि छादा भनेको भरिनु पनि हुन्छ। अनि क्वाक छादा भनेको टन्न भरिनु भनेको हो। लेख्नुहोस् त। हेर्नुहोस् त, छादा भनेको चिसो हुनु भइ नै हाल्यो होइन। छादा भनेको चिसो हुनुहुन्छ, अर्को छादा भनेको चाहिँ भरिनु भन्ने अर्थ लाग्छ। छादा भनेको चिसो हुनुभयो, छादा भनेको भरिनु पनि हुन्छ। त्यसको उल्टो चाहिँ फिदा हुन्छ है। फिदा भनेको खाली हुनुहुन्छ, फिदा भनेको खाली हुनुहुन्छ। क्वाक छादा भनेको टन्न भरिनु भनेको हो। क्वाक छादा भनेको टन्न मजाले भरिनु भनेको छ। क्वाक छादा, क्वाक छादा भनेको टन्न भरिनु, मजाले भरिनु भनेको हो। क्वाक छादा भनेको टन्न भरिनु, मजाले भरिनु भनेको हो। छादा भनेको टन्न भरिनु भयो। सुनौ त अब किन होस्टेल जान नसकेका कारण के रहेछ?
304번 문제입니다.
기숙사에서 살려면 어떻게 해야 해요? 지금 사는 데는 보증금이 비싸서 기숙사에 들어가고 싶은데요.
그럼 기숙사 관리실에 이야기해 보세요.
지난번에 물어보니까 빈 방이 없다고 했어요.
그럼 우선 신청서를 내고 빈 방이 생기면 연락달라고 하세요.
ओके, सजिलो क्वेसन चाहिँ एन्सर दिनु सबैले यसको। 1 2 3 4 के हुन्छ? अलिक एनर्जेटिक हुनुहोस् है, सकिसक्यो क्वेसन। 4 भयो, 5 6 7 8 9, अब जम्मा 5वटा क्वेसन छ होइन। 1 2 3 4 हामीले गरिहाल्यौँ। ओके, हेर्नुहोस् त अब फाङ्गी था छास भनेको कोठा सबै भरिएर भनेको हो। त्यहाँ भनेको छ नि त उसले होस्टेल बुझ्न आएको भने पहिला बसिरहेको ठाउँमा चाहिँ यो फोजुङ्गु महँगो भएर म होस्टेल बस्न आएको भनेको छ। अनि कोठा चाहिँ प्याक भएको भन्ने कुरा चाहिँ म यसलाई सुनाउँछु है। सुनाउँदा हामी फेरि एकचोटि यसलाई।
다 했어요?
300번 문제입니다.
기숙사에서 살려면 어떻게 해야 해요?
기숙사에서 살려면 भनेको होस्टेलमा बस्ने हो भने 어떻게 해야 돼요, कसरी के गर्नुपर्छ?
지금 사는 데는 보증금이 비싸서 기숙사에 들어가고 싶은데요.
अहिले म बसिरहेको ठाउँ चाहिँ फोजुङ्गुम भनेको धरोटी रकम महँगो भएकाले होस्टेल जाने विचारमा छु भनेको छ।
그럼 기숙사 관리실에 이야기해 보세요.
होस्टेलको रेखदेख गर्ने कोठामा बुझी हेर्नुहोस् भनेको छ, सोधी हेर्नुहोस् भनेको छ।
지난번에 물어보니까 빈 방이 없다고 했어요.
अनि गएको पटक सोधी हेरेको फिनबाङ्गी अप्ताको हेसयो भनेको खाली कोठा नभएको भनेको थियो। फिनबाङ भनेको खाली कोठा भयो, फिनबाङ्गी अप्ताको हेसयो भनेको खाली कोठा चाहिँ छैन भनेर भनेको थियो भनेको छ। भनेको पहिला पनि सोधी भएको रहेछ, त्यहाँ खाली कोठा छैन भन्ने कुरा भएर रहेछ।
그럼 우선 신청서를 내고 빈 방이 생기면 연락달라고 하세요.
पहिला निवेदन पत्र लेखेर चाहिँ कोठा खाली भयो भनेदेखि चाहिँ सम्पर्क गर्नुहोस् भनेर भनेर जानुहोस् भनेर भनेको छ। त्यो चाहिँ 4 नम्बर मिल्छ। फाङ्गी थाहा छ भनेको कोठा सबै भरिएर, किन भन्दा फिनबाङ्गी अप्सयो खाली कोठा छैन भन्नुको अर्थ भएको कोठा सबै प्याक छ भनेको। 305मा आउनुहोस् त, 305मा है। अब नाम्जागा यजारुल छाजा ओन इयुनुन मुवसिमनिका, केटाले केटीलाई खोज्दै आउने कारण के हो त? सेरोउन होइसारुल आराफोरियगो, नयाँ कम्पनी जानी हेर्ने विचारले, खुन्मु छोक्कने देहे मुरफोरियगो, श्रम शर्तको बारेमा जानी हेर्ने विचारले, अनि खेयाक्स छाक्सङ फाङबबुल मुरफोरियगो, सम्झौता पत्र भर्ने कुरा चाहिँ तरिका चाहिँ जानी सोधी हेर्नको लागि, र सुदाङी अल्माइन्जी आराफोरियगो, भत्ता कति चाहिँ जानी हेर्नको लागि भनेको छ। सुन्नु त सजिलो छ, तपाईँले आफै गर्नुहोस् त, मैले एक्सप्लेन गर्नु नपर्ला मैले।
305번 문제입니다.
안녕하세요. 고용센터입니다. 뭘 도와드릴까요?
제가 어제 회사와 계약을 했는데요. 근무는 계약서에 있는 시간 동안만 하면 되는 거지요?
네. 그런데 일이 많으면 연장 근무나 휴일 근무를 할 때도 있어요.
306번.
अब त्यहाँ के भनेको छ भन्दाखेरि सुन्नुहोस् है, उसले के भनेको छ भन्दाखेरि यो त्यहाँनिर 안녕하세요 यो संस्था हो भनेको छ। अनि मलाई के कुरा सोध्ने मन छ भनेको छ। के कुरा भन्दाखेरि चाहिँ जुन खुन्मुसिगान काम गर्ने समयमा मात्रै काम गरे हुन्छ है भनेर सोधेको छ। अनि हुन्छ, कहिलेकाहीँ अब काम धेरै हुँदा हामीले ओभर टाइम पनि गर्न सक्छौँ भनेको छ। यन्जाङ खुल्लो र यागान खुल्लो पनि हामी गर्न सक्छौँ भनेको छ। अब सेरोनो होइसारुल आरोप नयाँ कम्पनी सोध्न आएको होइन, खेयाक्स छाक्सङ फाङबबुल मुरो फोरिएको सम्झौता पत्र भर्ने तरिका सोध्न आएको होइन, अनि सुदाङी अल्मा इन्जी आरा फोरिएको भत्ता सोध्न आएको होइन। उसले चाहिँ के भनेको छ भन्दा खुन्मुसिगान मलाई तोकिएको समयमा मात्रै काम गरे हुन्छ भनेर सोधेको छ। हो, तपाईँलाई तोकिएको समयमा काम गर्ने हो, तर यन्जाङ खुल्लो अथवा यागान खुल्लो गर्न सकिन्छ, थप काम अथवा ओभर टाइम रातिको काम चाहिँ गर्न सकिन्छ भनेर भनेको छ। त्यो भएर चाहिँ 3-2मा हेर्नुहोस् त, खुनमुन छोक्कने देहे मुरो फोरिएको श्रम शर्तको बारेमा जानी हेर्ने विचारले भनेको छ। ओके, 306मा आउनुहोस् त। अब 306को पनि सजिलो क्वेसन छ, गाह्रोलाई मात्रै म बुझाउँछु। अब थाउमचुङ थुरुन नेयोङवा खाथुन गसुन मुवसिमनिका मिल्दो कुरा के हो? 남자는 한국어 능력 시험에서 80점을 받았다। केटाले कोरियन भाषा परीक्षामा 80 नम्बर प्राप्त गर्यो। 여자는 한국어 공부하는 방법을 설명하고 있다। केटीले कोरियन भाषा अध्ययन गर्ने तरिका व्याख्या गरिरहेकी छिन्। 재계약을 하면 한국에서 3년 동안 일할 수 있다। पुनः रोजगार गर्यो भने, पुनः सम्झौता होइन, 재계약을 하면 भनेको पुनः सम्झौता गर्यो भने 한국에서 3년 동안 일할 수 있다। पुनः सम्झौता गर्यो भने कोरियामा 3 वर्षसम्म बस्न सकिन्छ भनेको छ। 남자는 한국에서 일할 수 있는 방법을 알아보고 있다। केटा चाहिँ कोरियामा काम गर्ने तरिका सोधी हेरिरहेको छ भनेको छ। ल सुनौ त्यसलाई हामीले एकचोटि, यो पनि सजिलो खालको लिसनिङ छ, गाह्रो छैन।
문제입니다.
어떻게 오셨어요?
한국에서 일을 해보고 싶어서요.
한국어 능력 시험을 봐서 80점이 넘어야 고용 허가제로 한국에서 일할 수 있어요.
고용 허가제로 한국에 가면 얼마 동안 일할 수 있어요?
취업 기간은 3년이에요. 그런데 재계약을 하면 1년 10개월을 더 있을 수 있어요.
एन्सर दिनुहोस् त। क्वेसनमा के भनेको छ भन्दा कोरिया गएर रोजगारी गरेको कुरामा चाहिँ सोध्न बुझ्न म आएको हुँ भनेको छ। अनि त्यहाँ लेडिजले के भनेको छ भन्दा कोरिया जाने हो भने कोरियन भाषा परीक्षा दिनुपर्छ, 80 नम्बरभन्दा बढी ल्यायो भने पास भइन्छ भनेको छ। उसले 80 नम्बर ल्याएको छैन, परीक्षा दिएकै छैन उसले। अनि त्यस पछाडि उसले कोरियन भाषा अध्ययन गर्ने तरिका सिकाएको होइन कि कोरिया जाने तरिका सिकाएको हो। अनि सुरुमा हाम्रो सम्झौता 3 वर्षको हुन्छ, पुनः सम्झौता गर्यो भने 1 वर्ष 10 महिना, 1 वर्ष 10 महिना थप हुन्छ भनेर हामीले बुझौँ त्यो कुरा।
सुरुमा हाम्रो सम्झौता 3 वर्ष हुन्छ, पछि हामीले थप गऱ्यो भने 1 वर्ष 10 महिना थप्न पाइन्छ। किन भन्दा छेकियाक भनेको पुनः सम्झौता हो नि त होइन। त्यो भएर 남자는 한국에서 일할 수 있는 방법을 알아보고 있다। केटा चाहिँ कोरियामा काम गर्न सक्ने तरिका चाहिँ बुझिरहेको छ भन्दा 4 नम्बर मिल्छ है। 3 नम्बर पनि मिल्दैन, किन भन्दा छेकियागुल हाम्यन 한국에서 3년 동안 일할 수 있다। पुनः सम्झौता गऱ्यो भने कोरियामा 3 वर्ष बस्न पाइन्छ भन्छ होइन, 1 वर्ष 10 महिना। सुरुमा 3 वर्ष बसिन्छ, पछि 1 वर्ष 10 महिना चाहिँ हामी थप समय लिन सकिन्छ भन्ने कुरा बुझौँ। ओके, ल अब अर्को हेर्नुहोस् है, यहाँनिर यो पनि सजिलो खालको क्वेसन छ। 여자는 무엇에 대해 이야기하고 있습니까? केटी के को बारेमा कुरा गरिरहेका छिन्? 출입국 관리소 위치, अध्यागमन कार्यालयको ठेगाना, अनि 사업자 등록 방법, व्यवसाय दर्ताको तरिका, 외국인 등록 신청, विदेशी दर्ताको निवेदन, र 여권 분실 신고, 분실 भनेको हराएको है, लेखिहाल्नुहोस् त। 분실 भनेको हराएको, 신고 भनेको उजुरी, पासपोर्ट हराएको उजुरी, 여권 भनेको पासपोर्ट, अनि 분실 भनेको हराएको र 신고 भनेको उजुरी, पासपोर्ट हराएको उजुरी, 여권 분실 신고 भनेको पासपोर्ट हराएको उजुरी भयो। अब सुनौ त्यसलाई।
307번 문제입니다.
바루 씨, 외국인 등록을 했어요?
아니요, 아직 안 했어요. 그런데 꼭 해야 돼요?
한국에서 일하려면 반드시 해야 돼요. 가까운 출입국 관리 사무소에 가서 빨리 신청하세요.
뭘 가지고 가면 돼요?
지금 일하는 곳에 사업자 등록증 사본하고 여권, 증명사진을 가지고 가면 돼요.
ओके, यसको एन्सर दिनुहोस् त। अब 307 को यसको एन्सर भनेको 외국인 등록 신청 भनेको विदेशी दर्ताको निवेदन पत्र भनेको छ। किन भन्दा यहाँनिर त्यो जुन विदेशी दर्ता गर्ने कुरा छ नि त होइन, व्यवसाय दर्ताको प्रमाणपत्र चाहिन्छ, साउको प्यान भनौँ न, साउले कम्पनी दर्ता गरेको पत्र चाहिन्छ, पासपोर्ट चाहिन्छ, शुल्क लाग्छ भन्ने कुराहरू गरेको छ। 외국인 등록 신청 भनेको विदेशी दर्ताको निवेदन पत्र भयो। अर्को हेर्नुहोस् त यहाँनिर अब एउटा क्वेसनलाई अझै गरौँ हामी। 다음 중 들은 내용과 같은 것은 무엇입니까? मिल्दो कुरा के हो भनेको छ। 남자는 검진 결과를 보러 왔다। केटा परीक्षणको रिपोर्ट लिन आयो, हेर्न आयो। 여자는 검진을 받으려고 기다리고 있다। केटी जाँच पाउन पर्खिरहेकी छिन्। 여자는 남자와 이곳에서 만나기로 약속했다। उनीहरू पहिले यहाँ भेट्ने बाचा गरेका थिए। 여자는 건강을 위해 음식에 대해 신경을 써야 한다। केटीले स्वास्थ्यको लागि खानामा अलिक ध्यान पुर्याउनुपर्छ भनेर सुनौ यो अडियोलाई हामीले के भन्छ यसमा।
308번 문제입니다.
바루 씨, 여긴 웬일이에요? 어디 아파요?
건강검진이 있어서 왔어요. 수진 씨는요?
저는 검진 결과를 보러 왔어요.
그래요? 결과가 어때요?
큰 문제는 없지만 이제 신경 좀 써야 된대요. 운동도 하고 음식을 골고루 먹으라고 했어요.
309번 문제입니다.
माथि 308 को एन्सर दिनुहोस् त। 308मा कति नम्बर हुन्छ? 308 को एन्सर दिनुहोस् त, कति नम्बर हुन्छ? गुड, 4 नम्बर हुन्छ। 4 नम्बरमा चाहिँ 여자는 건강을 위해 음식에 신경 써야 한다 भनेको केटीले स्वास्थ्यको लागि खानामा विचार पुर्याउनुपर्छ भनेको छ। 4 नम्बर मिल्छ है। ल ओके, अब तल 309मा आउनुहोस्। यति भ्याएपछि भयो आजलाई, अनि वेट गर्नु चाहिँ म यसो भोलि अब पहिलो चरणको भोलि अन्तिम एक्जाम छ होइन, यसो केही भन्छु तपाईँहरूलाई। 309मा आउनुहोस्। 다음 중 들은 내용과 같은 것은 무엇입니까? मिल्दो कुरा के हो भनेको छ। 남자는 수습 기간에 월급을 못 받는다 भनेको परीक्षण अवधिमा तलब पाउँदैन भन्छ, यो होइन। किन भन्दा हामीलाई थाहा छ परीक्षण अवधिमा 90% तलब पाइन्छ, नपाउने होइन। 남자는 가구 판매를 할 것이다। केटाले फर्निचर बेच्नेछ भनेको छ। 가구 제작 हो उसको, 가구 제작 भनेको फर्निचर बनाउने भयो, बनाउने र बेच्ने फरक पर्छ है। 가구 제작 भनेको फर्निचर बनाउने भयो। 남자는 2년 동안 일하기로 했다। 2 वर्ष काम गर्ने बाचा गर्यो। 남자는 식비를 직접 부담해야 한다 भनेको आफैले बिहोर्नुपर्छ भनेको छ। सुनौ त अब, सुनौ है यसको अडियो।
저 계약 내용을 다시 설명해 주시겠어요?
제가 자세히 설명해 드릴게요. 리한 씨는 가구 제작 업무를 맡을 거예요. 계약한 24개월 중에서 3개월은 수습 기간이고 이때는 월급의 90%만 받아요.
식비는 따로 지급되죠?
네. 기숙사비와 식비 모두 회사에서 부담해요.
त्यही भनेको छ, सुन्नुहोस् है। अब 남자는 수습 기간에 월급을 못 받는다। तलब नपाउने होइन कि 90% पाउने हो, यो गलत भयो होइन। अनि त्यस पछाडि 남자는 가구 판매를 할 것이다 होइन, उसले फर्निचर बेच्ने होइन कि बनाउने काम गर्ने हो। 제작 भनेको बनाउनु भयो है, 제작 र 만들다 비슷한 माल हो। 제작하다 만들다 दुवै बनाउनु 비슷한 माल हो। 남자는 2년 동안 일하기로 했다। 2 वर्ष काम गर्ने बाचा गर्यो भनेको छ, यो होइन। 남자는 식비를 직접, यो 2-3 नम्बर हो यो है। अनि 남자는 식비로 직접 부담해야 한다। आफू स्वयंले बेहोर्नु पर्ने होइन, त्यो भएर 3 नम्बर मिल्छ है। 남자는 2년 동안 일하기로 했다। उसले 2 वर्ष काम गर्ने बाचा गर्यो, 3 नम्बर चाहिँ मिल्छ है, 3 नम्बर चाहिँ मिल्छ। ओके ल।